स्वागत छ यस च्यानल सपोर्ट बाई एनसीमा। यहाँहरूलाई शिक्षक अध्यापन अनुमति पत्रको विशेष तयारी क्लासमा स्वागत छ। प्रश्न नम्बर 1, कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात, जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाको आधारमा गरिएको छुवाछुत तथा भेदभाव जन्य कार्यलाई कस्तो अपराधका रूपमा लिइन्छ? अप्सन क गम्भीर जातीय अपराध, ख गम्भीर सामाजिक अपराध, ग गम्भीर सार्वजनिक अपराध, घ गम्भीर सांस्कृतिक अपराध। उत्तर चाहिँ अप्सन ख गम्भीर सामाजिक अपराध। प्रश्न नम्बर 2, आधारभूत र माध्यमिक शिक्षा कसको अधिकार क्षेत्रभित्र पर्दछन्? अप्सन क संघको अधिकारको सूची, ख प्रदेशको अधिकारको सूची, ग संघ र प्रदेशको साझा अधिकारको सूची, घ स्थानीय तहको अधिकारको सूची। उत्तर चाहिँ अप्सन घ स्थानीय तहको अधिकारको सूची। प्रश्न नम्बर 3, शिक्षक सेवा आयोगको सचिव भई कसले काम गर्दछ? अप्सन क बोर्डको वरिष्ठ अधिकृत, ख मन्त्रालयको सचिव, ग आयोगको वरिष्ठ कर्मचारी, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ग आयोगको वरिष्ठ कर्मचारी। प्रश्न नम्बर 4, प्राथमिक तहको शिक्षकलाई कति महिना बराबरको तलब रकम उपचार खर्च बापत दिने व्यवस्था छ? अप्सन क आखिरी 12 महिनाको, ख आखिरी 18 महिना, ग आखिरी 21 महिना, घ आखिरी 24 महिना। उत्तर चाहिँ अप्सन ग आखिरी 21 महिना। प्रश्न नम्बर 5, शिक्षकको बढुवाको नामावली प्रकाशन भएपछि कति दिनबाट बढुवा हुने श्रेणीको ज्येष्ठता कायम हुने गरी नियुक्ति दिने व्यवस्था रहेको छ? अप्सन क 15 दिन, ख 30 दिन, ग 35 दिन, घ 36 दिन। उत्तर चाहिँ अप्सन घ 36 दिन। प्रश्न नम्बर 6, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रारम्भिक तहदेखि नै विज्ञान, प्राविधिक, इन्जिनियरिङ तथा गणितसँग सम्बन्धित विषयहरूमा बालबालिकाहरूको रुचि, सहभागिता, संलग्नता र क्षमता विकास गर्ने कक्षा र स्तर हेरी पाठ्यक्रममा यसको मात्रालाई कति प्रतिशतसम्म पुर्याइनेछ? अप्सन क 25%, ख 33%, ग 45%, घ 50%। उत्तर चाहिँ अप्सन घ 50%। प्रश्न नम्बर 7, एन्ड्रालोजीका प्रतिपादक को हुन्? अप्सन क इभान इलिच, ख रोनाल्डो, ग पाउलो फ्रेरे, घ माल्कम नोल्स। उत्तर चाहिँ अप्सन घ माल्कम नोल्स। प्रश्न नम्बर 8, सर्वप्रथम कुन आवधिक योजनाले महिलालाई शिक्षामा समान अवसर प्रदान गर्ने उद्देश्य राखेको पाइन्छ? अप्सन क चौथो, ख छैठौँ, ग सातौँ, घ आठौँ। उत्तर चाहिँ अप्सन ख छैठौँ। प्रश्न नम्बर 9, आधारभूत प्रौढ साक्षरता शिक्षाको समयावधि कति हुन्छ? अप्सन क 3 महिना, ख 6 महिना, ग 1 महिना, घ 12 महिना। उत्तर चाहिँ अप्सन ख 6 महिना। प्रश्न नम्बर 10, व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना पहिलोको द्वितीय निकाय कुन हो? अप्सन क विश्व बैंक, ख युनेस्को, ग एसियाली विकास बैंक, घ जाइका। उत्तर चाहिँ अप्सन क विश्व बैंक। प्रश्न नम्बर 11, सिकारुले सही प्रतिक्रिया देखाउँदा कुनै बेला पुनर्बल पाउने र कुनै बेला पुनर्बल नपाउने कुन अवस्था हो? अप्सन क लगातार पुनर्बल तालिका, ख आंशिक पुनर्बल तालिका, ग स्थिर अनुपात पुनर्बल तालिका, घ घटबढ अनुपात पुनर्बल तालिका। उत्तर चाहिँ अप्सन ख आंशिक पुनर्बल तालिका। प्रश्न नम्बर 12, लक्ष्य र उद्देश्यबाट उत्प्रेरणा जगाउने सिद्धान्त कुन हो? अप्सन क भ्रमको सिद्धान्त, ख माइक लेलेन्डरको सिद्धान्त, ग लकको सिद्धान्त, घ औचीको 8 सिद्धान्त। उत्तर चाहिँ अप्सन ग लकको सिद्धान्त। प्रश्न नम्बर 13, व्यवहारवादी सिद्धान्तका पिता भनेर कसलाई चिनिन्छ? अप्सन क एमसी डगल, ख बीएफ स्किनर, ग जेबी वाटसन, घ जेपी गिलफोर्ड। उत्तर चाहिँ अप्सन ग जेबी वाटसन। प्रश्न नम्बर 14, तीव्र वृद्धि र परिवर्तनको समय भनेर कुन अवस्थालाई चिनिन्छ? अप्सन ग उत्तर बाल्यावस्था, ख यौवन अवस्था, ग किशोरावस्था, घ वयस्क अवस्था। उत्तर चाहिँ अप्सन ख यौवन अवस्था। प्रश्न नम्बर 15, बालकलाई ठुलो खेलौना दिँदा नचुसिकन पूर्ववत धारणामा परिवर्तन गर्दै जानुलाई के को उदाहरण मान्न सकिन्छ? अप्सन क सम्लिन्न, ख सम्झौता, ग अनुकूलन, घ सन्तुलन। उत्तर चाहिँ अप्सन ख सम्झौता। प्रश्न नम्बर 16, दमनात्मक सामाजिकीकरणका विशेषता कुन होइन? अप्सन क आज्ञाकारिता, ख दण्डमुखी, ग बाल केन्द्रित, घ आदेशमुखी। उत्तर चाहिँ अप्सन ग बाल केन्द्रित। प्रश्न नम्बर 17, विद्यालय सुधार योजनामा आधारित अनुदान कार्यक्रम कहिलेदेखि सुरुवात गरिएको हो? अप्सन क आर्थिक वर्ष 2058-59, ख आर्थिक वर्ष 2056-57, ग आर्थिक वर्ष 2057-58, घ आर्थिक वर्ष 2055-56। उत्तर चाहिँ अप्सन क आर्थिक वर्ष 2058-59। प्रश्न नम्बर 18, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार बालबालिकाका प्रति तटस्थ र सम्मानजनक व्यवहार प्रदर्शन गर्ने तथा उहाँहरूको सर्वोत्तम हितका लागि प्रतिबद्ध रहने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन क सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, ख सञ्चार तथा सहकार्य, ग कानुनी आधार तथा पेशागत आचार संहिता, घ निरन्तर सिकाइ र पेशागत विकास। उत्तर चाहिँ अप्सन ग कानुनी आधार तथा पेशागत आचार संहिता। प्रश्न नम्बर 19, शिक्षकको पेशागत विकासका सन्दर्भमा विद्यालय क्षेत्र सुधार योजना एसएसआरपीले प्रस्तुत गरेको मोडेल कुन हो? अप्सन क तालिम कार्यशाला, ख स्वाध्ययन अभ्यास, ग शैक्षणिक परामर्श, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 20, शिक्षकको पेशागत विकासको प्रारूप 2072 प्रमाणीकरण तालिमको आधार कुन हो? अप्सन क प्रमाणीकरण तालिमलाई शिक्षकको पेशागत दक्षता अभिवृद्धिका साथै वृत्ति विकासका अवसरसँग अवरुद्ध गरिनेछ। ग प्रमाणीकरण तालिमको प्रभावकारिताको निमित्त पाठ्यक्रम समग्र विकास तथा स्वीकृति प्रशिक्षक विकास तथा तालिम सञ्चालनमा स्वीकृत प्रक्रियाको अवलम्बन गरिनेछ। घ माथिका सबै प्रमाणीकरण तालिमको आधार हुन्। उत्तर चाहिँ अप्सन घ माथिका सबै प्रमाणीकरण तालिमको आधार हुन्। प्रश्न नम्बर 21, नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नसक्नुका कारण के हो? अप्सन क दक्ष पेसाप्रति वफादार सक्षम व्यक्तिलाई शिक्षण पेसाप्रति आकर्षण गर्न नसकिनु, ख शिक्षक प्र शैक्षिक प्रशासकदेखि नेतृत्वसम्म सही नेतृत्व र दोहोरो समन्वयको अभाव, ग रोजगारमूलक तथा उत्पादनमुखी शिक्षा नीति पाठ्यक्रम पाठ्यपुस्तक तथा सिकाइ सामग्री नहुनु, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 22, गुणस्तरीय शिक्षाका सन्दर्भमा युनिसेफले जोड दिएको पक्ष कुन हो? अप्सन क गुणस्तरीय सिकारु र सिकाइ वातावरण, ख गुणस्तरीय विषयवस्तु र गुणस्तरीय प्रक्रिया, ग गुणस्तरीय उपलब्धि र गुणस्तरीय प्रक्रिया, घ माथिका सबै।
उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 23, कुनै पनि कार्यालयमा अभिलेख, सूचना, चिठी पत्र तथा निवेदनहरू औपचारिक रूपमा आउने कार्यलाई केले संकेत गर्दछ? अप्सन क अभिलेख, ख दर्ता, ग चलानी, घ फाइलिङ। उत्तर चाहिँ अप्सन ग दर्ता। प्रश्न नम्बर 24, कुनै पनि कानुन निर्माण गर्दा बनेका मस्यौदालाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ? अप्सन क अति महत्त्वपूर्ण अभिलेख, ख महत्त्वपूर्ण अभिलेख, ग उपयोगी अभिलेख, घ कम उपयोगी अभिलेख। उत्तर चाहिँ अप्सन घ कम उपयोगी अभिलेख। प्रश्न नम्बर 24, सार्वजनिक सेवा प्रवाहका विविध विषयमा नागरिकलाई जानकारी गराउने कार्य के का मार्फत हुन्छ? अप्सन क अभिलेख तथा सूचना, ख नागरिक वडापत्र, ग पत्र पत्रिका, घ निवेदन तथा उजुरी। उत्तर चाहिँ अप्सन ख नागरिक वडापत्र। प्रश्न नम्बर 26, मानवीय प्रतिभा प्रस्फुटनका लागि सुपरिवेक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ? अप्सन क तालिम, बैठक, छलफल तथा शैक्षिक अन्तर्क्रियाको आयोजना, ख प्रतियोगितात्मक कार्यक्रम सञ्चालन र क्षमता विकास, ग क्षमता अनुसारको जिम्मेवारी प्रदान, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 27, एक कक्षामा एक शिक्षकको अनिवार्यता रहने अवस्थामा के रहन्छ? अप्सन क कक्षा शिक्षण, ख बहुकक्षा शिक्षण, ग विषय शिक्षण, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन क कक्षा शिक्षण। प्रश्न नम्बर 28, विद्यालय सुधार योजना एसआईपी कस्तो शैक्षिक योजनाको रूपमा लिइन्छ? अप्सन क आपतकालीन योजना, ख मध्यकालीन योजना, ग दीर्घकालीन योजना, घ क्षेत्रगत योजना। उत्तर चाहिँ अप्सन ख मध्यकालीन योजना। प्रश्न नम्बर 29, शैक्षिक उद्देश्य अन्तर्गत भावनात्मक क्षेत्रको विकास कसले गरेका हुन्? अप्सन क बेन्जामिन एस ब्लुमले सन् 1956मा, ख मर्जानो र केन्डलले सन् 2007मा, ग डेभी आर क्रोथलले सन् 1964मा, घ जेई सिम्पसन र अनिता हाइरोले सन् 1972मा। उत्तर चाहिँ अप्सन ग डेभी आर क्रोथलले सन् 1964मा। प्रश्न नम्बर 30, विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत शारीरिक विषयका सक्षमता के के हुन्? अप्सन क पूर्व सावधानी र प्रवर्धन, ख क्रिया र प्रतिक्रिया, ग नैतिक र सहानुभूति, घ सिपयुक्त दक्षता र प्रतिस्पर्धात्मक कार्य। उत्तर चाहिँ अप्सन ख क्रिया र प्रतिक्रिया। प्रश्न नम्बर 31, स्थानीय तहको पाठ्यक्रम विकास निर्माण र कार्यान्वयनका सन्दर्भमा देखिएको चुनौती कुन हो? अप्सन क स्थानीय पाठ्यक्रम अनुसार निर्माण गरिएका पाठ्य सामग्री शिक्षण गर्न स्थानीय विज्ञलाई परिचालन गर्न, ख राष्ट्रिय पाठ्यक्रम र स्थानीय पाठ्यक्रमबीच सामञ्जस्य स्थापित गर्ने, ग स्थानीय पाठ्यक्रम र पाठ्य सामग्री तयार गर्ने दक्ष जनशक्तिको खोज विकास तथा परिचालन गर्न, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। कसले पाठ्य पुस्तकका विषयवस्तुलाई विश्वसनीय, वैध तथा प्रमाणिक बनाउँदछन्? अप्सन क पाठ्यक्रम, ख बहुपाठ्य पुस्तक, ग स्रोत तथा सन्दर्भ सामग्री, घ शिक्षक निर्देशिका। उत्तर चाहिँ अप्सन ग स्रोत तथा सन्दर्भ सामग्री। प्रश्न नम्बर 33, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 3 को जम्मा पाठ्य घण्टा कति हुन्छ? अप्सन क 26 घण्टा, ख 25 घण्टा, ग 32 घण्टा, घ 34 घण्टा। उत्तर चाहिँ अप्सन क 26 घण्टा।
प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आधारभूत तह कक्षा 11-12 को सिकाइ क्षमता स्तर कति तोकिएको छ? अप्सन क तह 2, ख तह 3, ग तह 4, घ तह 5। उत्तर चाहिँ अप्सन घ तह 5। प्रश्न नम्बर 35, शिक्षण सिकाइको क्रममा शिक्षकको भूमिका कस्तो हुनु अपेक्षित छ? अप्सन क सहजकर्ता र खोजकर्ता, ख उत्प्रेरक, ग प्रवर्धक, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 36, विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्न के गर्नु पर्दछ? अप्सन क शिक्षकको शिक्षणीय कार्यकुशलतामा वृद्धि, ख विद्यार्थीको सिकाइ उपलब्धिका आधारमा वृत्ति विकास हुने प्रणाली स्थापना, ग योजनाबद्ध शिक्षण, निरन्तर मूल्याङ्कन र उपचारात्मक शिक्षण, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 37, विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयनको उद्देश्य कुन हो? अप्सन क विद्यार्थीको सिकाइ क्षमतालाई यथारूपमा प्रमाणीकरण गर्नु, 2 विद्यार्थीको सिकाइ उपलब्धिको अङ्कन गर्दा देखिने अङ्कगत तहहरूलाई 8वटा अक्षरमा सूचित गर्नु, 3 शैक्षिक क्षति न्यूनीकरण गर्दै शैक्षिक गुणस्तर प्रवर्धन गर्ने, 4 एकल विषयको प्रमाणीकरणका माध्यमबाट विद्यार्थीको बहुबौद्धिकताको आधारमा सिकाइ अवसर दिनु। उत्तर चाहिँ माथिका सबै। प्रश्न नम्बर 38, विद्यालयमा आधारित परीक्षा अन्तर्गतको कुन कुन कक्षाको परीक्षाको सम्पूर्ण जिम्मेवारी विद्यालयको हुनेछ? अप्सन क कक्षा 1, 7 र 9, ख कक्षा 1 देखि 9, ग कक्षा 1 देखि 10, घ कक्षा 1 देखि 8। उत्तर चाहिँ कक्षा 1 देखि 7 र 9। प्रश्न नम्बर 39, उपलब्धि परीक्षणमा उच्च अङ्क ल्याएको विद्यार्थीले सोही समयमा लिएको बौद्धिक परीक्षणमा पनि उच्च अङ्क ल्यायो भने उक्त उपलब्धि परीक्षणमा कुन वैधता भएको मानिन्छ? अप्सन क भविष्यवाणीमा आधारित वैधता, ख समवर्तित वैधता, ग भूतकालमा आधारित वैधता, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ख समवर्तित वैधता। प्रश्न नम्बर 40, निर्माण गरिएको परीक्षणको साधनलाई कुनै समूहमाथि पटक पटक प्रयोग गर्दा उक्त साधनले हरेक पटक समान प्रकृतिको सूचना सङ्कलन गर्न सक्छ भने त्यो साधनमा रहेको गुणलाई के भनिन्छ? अप्सन क विश्वसनीयता, ख वैधता, ग विभेदीकरण, घ वस्तुनिष्ठता। उत्तर चाहिँ अप्सन क विश्वसनीयता। प्रश्न नम्बर 41, एउटा शिक्षकले विद्यार्थीहरूको मानसिक क्षमताका आधारमा उत्कृष्ट, माध्यम र सामान्य गरी वर्गीकरण गर्छ भने त्यहाँ मापनको कुन स्केलको प्रयोग भएको छ? अप्सन क नामरूपी स्केल, ख क्रमागत स्केल, ग अन्तराल स्केल, घ अनुपातिक स्केल। उत्तर चाहिँ अप्सन ख क्रमागत स्केल। प्रश्न नम्बर 42, कार्यमूलक अनुसन्धानको महत्त्व कुन हो? अप्सन क शिक्षकको शैक्षणिक शैलीमा सुधार गर्न, ख योजनाबद्ध तरिकाले शिक्षण गर्न, ग अपेक्षित सिकाइ उपलब्धि हासिल गर्न, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 43, घटना अध्ययनको विशेषता कुन हो? अप्सन क गहिराईसम्मको अध्ययन, ख घटनाको सूक्ष्म विश्लेषण, ग समस्याको सम्पूर्णताको अध्ययन, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 44, तलका मध्ये घटना अध्ययनको महत्त्वपूर्ण प्रस्तुत गर्ने कथन कुन हो? अप्सन क कुनै पनि घटनालाई गहिराईसम्म पुगी सूक्ष्म रूपले अध्ययन विश्लेषण गर्न, ख समान समस्या भएका व्यक्तिबाट नमुना छनौट गरी अध्ययन गर्न र प्राप्त निष्कर्षलाई सामान्यीकरण गर्न, ग घटनाको समग्र पक्षको अध्ययन गरी उपचारात्मक विधिद्वारा व्यक्तिका समस्या समाधान गर्न, घ माथिका सबै हुन्। उत्तर चाहिँ अप्सन घ माथिका सबै हुन्। प्रश्न नम्बर 45, तलका मध्ये ओएसको पुरा रूप कुन हो?
अप्सन क ओपन सिस्टम, ख अपरेटिङ सब सिस्टम, ग अपरेटिङ सफ्टवेयर, घ अपरेटिङ सिस्टम। उत्तर चाहिँ अप्सन घ अपरेटिङ सिस्टम। प्रश्न नम्बर 46, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्राविधिकको प्रयोग सम्बन्धी निर्देशिका 2069 अनुसार शिक्षामा सूचना तथा सञ्चार प्राविधिकको प्रयोग व्यवस्थापन समितिको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन क राष्ट्रिय योजना आयोगका सदस्य शिक्षा हेर्ने, ख राष्ट्रिय योजना आयोगका अध्यक्ष, ग सचिव शिक्षा मन्त्रालय, घ सचिव सूचना तथा सञ्चार मन्त्रालय। उत्तर चाहिँ अप्सन ग सचिव शिक्षा मन्त्रालय। प्रश्न नम्बर 47, इमेसको प्रारूप के हो? अप्सन क integrated education management information system, ख integrated educational manager information system, ग integrated educational management information system, घ integrated education management information sub system. उत्तर चाहिँ अप्सन ग integrated educational management information system. प्रश्न नम्बर 48, रिता पश्चिमतर्फ फर्की बसेकी छन्। उनी घडीको सुई घुम्ने दिशामा 45 डिग्री घुमेर पुनः घडीको सुईको उल्टो दिशामा 270 डिग्री घुमिन् भने अहिले उनी कुन दिशातर्फ फर्केकी छिन्? अप्सन क पूर्व, ख पश्चिम, ग उत्तर पूर्व, घ दक्षिण पूर्व। उत्तर चाहिँ अप्सन ग उत्तर पूर्व। प्रश्न नम्बर 49, मास is to कुनाउरो is to गेहूँ is to 8। Option क नल, ख नरुवा, ग प्राल, घ तुल। उत्तर चाहिँ अप्सन ख नरुवा। प्रश्न नम्बर 50, प्रश्न चिन्ह भएको ठाउँमा के आउँछ? अप्सन क 7, ख 13, ग 18, घ 19। उत्तर चाहिँ अप्सन घ 19।